एउटा बलात्कारी, एउटा न्यायाधीश जो कि पटक्कै बलात्कार मुद्दामा अहिले चाहिँ यहाँ काठमाडौँ दिल्ली बजारमा यहाँ अहिले चाहिँ थुनिरहेको छ। सम्बन्ध विषय चलिरहेको अवस्थामा पटक्कै बलात्कार गरेको हुनाले अहिले उहाँ चाहिँ सजाय काटिरहन्छ। त त्यस्तो व्यक्तिलाई उहाँ सफाइ दिनुहुन्छ। उहाँ कति पैसामा किन्नुभयो, कति पैसामा आफ्नो इमान बेच्नुभयो। बलात्कार न्यायाधीशले छुट छ, न्यायाधीशले बलात्कार गर्न पाउँदैन। न्यायाधीशलाई त जे पनि गर्न हुन्छ, न्यायाधीशले मान्छे मारे पनि हुन्छ, न्यायाधीशले आमा बलात्कार गरे पनि छुट छ। यहाँ किनभने सत्ता र शक्ति हुनपर्छ, पैसा हुनपर्छ, यहाँ जे पनि गर्न पाउँछ। सम्माननीय अध्यक्षज्यू, न्याय परिषद सचिवालय काठमाडौँ, विषय अनुसन्धान गरी पाऊ, विषय अनुसन्धान गरी कारवाही गरी पाऊ बारे उपरोक्त सम्बन्धमा म जाहेरवाला परिवर्तित नाम 51 ढ कपिलवस्तु मिति 2079 8 महिना 2 गते कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा रक्ताम्य अवस्थामा परिवर्तित नाम 51 कपिलवस्तु माथि वैवाहिक कर्मी, अप्राकृतिक कर्मी, ज्यान मार्ने उद्योग र घरेलु हिंसा समेतको उजुरी लिएर, संयुक्त उजुरी लिएर जाँदा त्यहाँका प्रहरी एसपी प्रेमबहादुर बस्नेतले उजुरी लिन इन्कार गर्दा सो दिन फोन मार्फत महिला आयोग, मानव अधिकार अनि तपाईँको कपिलवस्तु जिल्ला प्रहरी प्रशासन उहाँहरूलाई चाहिँ मैले वैवाहिक कर्मीको प्रतिकार गर्दा आफूमाथि भएको घाउ जाँच र उजुरी जाहेरी दर्ता गर्न अनुरोध गरेपछि प्रहरीको रोबरमा मिति 2079 8 महिना 3 गते शनिबारको दिन तौलिया अस्पतालमा मेरो कपिलवस्तुमा मेरो वैवाहिक कर्मी घाउ जाँच गरी वीर्य लागेको मेरो रातो अन्डरवेयर समेत जाँच्न लागि दिएकी थिए। ल हेर्नुहोस्, यसरी खोलाएको छ। ल हेर्नुहोस्, यो सबै प्रमाण छ भनेपछि उहाँले चाहिँ मलाई के गर्नुभयो? बलात्कार न्यायाधीशले छुट छ, न्यायाधीशले बलात्कार गर्न पाउँदैन। न्यायाधीशलाई त जे पनि गर्न हुन्छ, न्यायाधीशले मान्छे मारे पनि हुन्छ, न्यायाधीशले आमा बलात्कार गरे पनि छुट छ। यहाँ किनभने सत्ता र शक्ति हुनपर्छ, पैसा हुनपर्छ, यहाँ जे पनि गर्न पाउँछ भनेर उहाँहरूले चाहिँ उहाँ माननीयज्यूले मलाई छक्काएर, मलाई कसैले पनि भनेन, म आउँछु मेरो पेशीमा भन्दाखेरि होइन, तपाईँ नआउनुहोस्, तपाईँको प्रमाण छ, तपाईँको प्रमाणले बोल्ने हो, तपाईँ आएर बोल्ने होइन, प्रमाणले बोल्ने हो भनेर मलाई उहाँहरूले झुक्काएर चाहिँ मेरो फैसला गर्नुभयो। एउटा बलात्कारी, एउटा न्यायाधीश जो कि पटक्कै बलात्कार मुद्दामा अहिले चाहिँ यहाँ काठमाडौँ दिल्ली बजारमा यहाँ अहिले चाहिँ थुनिरहेको छ। सम्बन्ध विषय चलिरहेको अवस्थामा पटक्कै बलात्कार गरेको हुनाले अहिले उहाँ चाहिँ सजाय काटिरहन्छ। त त्यस्तो व्यक्तिलाई उहाँ सफाइ दिनुहुन्छ। उहाँ कति पैसामा किन्नुभयो, कति पैसामा आफ्नो इमान बेच्नुभयो, होइन, उहाँ जानुन्। तर उहाँलाई चाहिँ न्याय परिषदले कारवाही जबसम्म गर्दैन, जबसम्म बर्खास्त गर्दैन, तबसम्म म सडक छोड्दैन। आज जुत्ता माला लागेको छ, भोलि यहाँलाई के के लाग्छ त्यो थाहा छैन। यहाँको पुतला बनाएर माइतीघर मण्डलाको झन्डामा झुन्ड्याइन्छ यहाँको पुतला बनाएर। म अब योभन्दा अगाडि धेरै केही बोल्न सक्दिनँ, मलाई एकदमै गाह्रो भएको छ। र म आफ्नो एकजना बहिनी हुनुहुन्छ, उहाँ पनि पीडित हुनुहुन्छ, बिनु यादव। उहाँले जुन अस्ति भर्खरै सर्वोच्च अदालतको ढोकामा चाहिँ उहाँले रात कालो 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 फाल्नु भएको थियो। म त यो न्यायाधीशहरूलाई के भन्छु भने यत्रो काण्ड भइसकेपछि उहाँहरू आफ्नो बच्चा परिवारसँग बसेर कसरी खाना खानुहुन्छ, कसरी त्यो गाँस मुखमा जान्छ र कसरी त्यो गाँस निलेर पेटभित्र जान्छ, म यो अचम्म परेको छु। उहाँहरूले कसरी निदाउन सक्नुहुन्छ, उहाँलाई कसरी निन्द्रा लाग्छ? अब हेर्दै जाऊँ के हुन्छ, कस्तो हुन्छ। तर म हार मान्नेवाला छैन, म लड्नेछु, मेरो अन्तिम साससम्म लड्नेछु। भुवन गिरीलाई घटनास्थलमा पक्राउ गरेको छ, मेडिकल भएको छ। यदि न्यायाधीशले त्यसलाई छोड्छन् भनेपछि मेरो लासमाथि टेकेर छोडुन्, नत्र म छोड्न दिनेवाला छैन। र मेरो दुई शब्द यहीँ टुङ्गाउँदै म बिनु यादवलाई बोलाउँदैछु। हस्।